आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एनी टाइम नेपाल र आज भने हामीहरू मोरङको मिक्लाजुङ 4 स्थित आएका छौँ र पक्कै पनि तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज हाम्रो साथमा को हुनुहुन्छ र गेस्टको रूपमा को हुनुहुन्छ भनेर हामीलाई तपाईँहरूले अवश्य पनि थाहा पाइसक्नुभयो होला। दर्शकवृन्द, आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ सानो उमेरमा जम्मा 17 वर्षको उमेरमा 115 केजी भएको व्यक्ति हुनुहुन्छ गणेश तामाङ। आज हामीहरू उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने पुरै हेर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ लाइक गरेर कमेन्ट गर्नु भने नबिर्सिनु होला। अहिलेको व्यवसायमा भने हामीहरू गणेश भाइलाई स्वागत गर्नेछौँ हाम्रो युट्युब च्यानलमा। स्वागत छ भाइ तपाईँलाई।
धन्यवाद।
तपाईँ होइन एकदमै तपाईँको चाहिँ भनौँ न एकदमै ज्यादा तौल भएको तपाईँ एकजना एउटा व्यक्ति होइन, तपाईँको वेट चाहिँ कति छ भनिदिनु न?
हजुर। हजुर। 115, 115 वेट छ।
115, ठ्याक्कै 115 हो।
हो।
यत्रो मोटाउँदाखेरि चाहिँ होइन तपाईँलाई के भनौँ न गाह्रो कतिको छ, गाह्रो कतिको हुन्छ काम गर्नको लागि होइन, थोरै भनिदिनुहोस् न।
हजुर। हजुर। काम गर्न हिँड्नु डुल्न गाह्रो हुन्छ होइन, उठ्न बस्न गाह्रो हुन्छ।
पुरै गाह्रो हुन्छ है।
हजुर।
तपाईँ केही त्यस्तो केहीको सहारा लिनुहुन्छ या त्यतिकै हिँडिरहनुहुन्छ? किनकि तपाईँको त तौल त एकदमै ज्यादा छ होइन। तपाईँको उमेर चाहिँ कति भयो?
17 वर्ष।
17 वर्षमा तपाईँ 115 केजी, ए 17 वर्षमा 115 केजी तपाईँ हुनुहुन्छ होइन।
हजुर। हजुर।
तपाईँलाई हिँड्न डुल्न जे गर्नको लागि पनि तपाईँलाई एकदमै गाह्रो हुन्छ भन्नुभयो होइन।
हजुर।
तपाईँ के हिँड्नको लागि त्यस्तो केही उयो गर्नु कामहरू गर्नको लागि केहीको सहायता लिनुहुन्छ या लिनुहुन्न? मतलब केही लट्ठीहरू समातेर हिँड्ने त्यस्तो केही?
त्यस्तो चाहिँ अहिलेसम्म गरेको छैन।
ए त्यसरी चाहिँ हिँड्नुहुन्न। यत्रो मोटाउँदाखेरि होइन
हजुर।
तपाईँको साथीहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरूले भनौँ न के भन्छ जिस्काउने त्यस्तो गर्ने त्यस्तो गर्नुहुन्न नि?
गर्दैन।
जिस्काउँदैनन्। स्कुल कतिमा पढ्नुहुन्छ?
10मा।
10मा पढ्नुहुन्छ।
हजुर।
गाउँकै सबैभन्दा मोटो।
हजुर। हजुर।
तपाईँको यो तपाईँ 17 वर्षमै यति भनौँ न तपाईँको वेट यत्रो छ होइन,
हजुर।
तपाईँ के रोगको कारणले तपाईँ यत्रो मोटाउनु भएको हो या के हो भनिदिनु न?
खोइ रोग त कुन त छैन भन्नुहुन्छ, जचाइएकै छैन डक्टरमा।
रोग जचाउनु भएको छैन। तपाईँ सानैदेखि यतिकै मोटो हुनुहुन्थ्यो या पछि आएर चाहिँ मोटाउनु भएको?
सानोदेखि।
तपाईँ सानैदेखि जन्मजातै यस्तो अरे बाबा मम्मीहरूले भन्नुभयो होला नि, सानोदेखि नै यस्तो मोटाउनु भएको तपाईँ?
हजुर। सानोदेखि मोटाउँदै आएको।
सानोदेखि नै मोटाउँदै आउनुभएको है।
हजुर।
घरमा को को हुनुहुन्छ तपाईँको?
मम्मी, बुवा अनि हजुरबुवा, बहिनी, भाइहरू।
उहाँहरू चाहिँ घरमा हुनुहुन्छ।
हजुर।
भाइ चाहिँ के गर्नुहुन्छ?
भाइ हो यहाँ यतै छ।
उहाँ चाहिँ होइन पढ्नुहुन्छ या त्यतिकै पढ्नुहुन्छ?
पढ्छ।
उहाँ पनि दुईजना एउटै स्कुलमा पढ्नुहुन्छ?
हजुर। होइन, म सफिया, ऊ चाहिँ खोल्टार।
किन दुईजना दाइभाइ चाहिँ फरक भनौँ न स्कुलमा पढ्नुभएको?
यहाँबाट पास भइसकेर पर पल्लो स्कुल गएको हो म चाहिँ।
ए यहाँ भनेपछि यता सकेर चाहिँ तपाईँ यता ट्रान्सफर हुनुभएको है।
हजुर। हजुर।
पढाइ कस्तो छ त तपाईँको?
ठिक ठिकै छ।
पढाइ ठिकै छ।
हजुर।
यो सर मिसहरूले होइन तपाईँको वेट देखेर चाहिँ त्यस्तो केही भन्नुहुन्छ? केही भन्नुहुन्न है?
हजुर। हजुर।
साथीहरूले पनि तपाईँलाई जिस्काउने सिस्काउने त्यस्तो केही गर्नुहुन्न? अनि अरू के के गर्नुहुन्छ तपाईँ भनिदिनु न?
के गर्ने र अब,
पढाइ मात्र हो?
पढाइ
काम त्यस्तो केही अरू केही गर्नु, काम गर्नै सक्नुहुन्न है?
काम गर्नु सकिँदैन। हजुर।
के यही मोटोपनले गर्दा हो?
हो, मोटोपनले गर्दा।
यो यसको उपाय चाहिँ यो के तपाईँ एक्सर्साइज गर्नुहुन्छ हुन्न?
एक्सर्साइज गरिँदैन, कहिलेकाहीँ गरिन्छ।
एक्सर्साइज गर्नुहुन्न?
एक्सर्साइज गर्दा गर्नै सकिँदैन।
तपाईँको घरदेखि स्कुल पुग्नु चाहिँ कति टाइम लाग्छ?
1 घन्टा।
1 घन्टा? तपाईँ 1 घन्टाको बाटो के गाडी केमा जानुहुन्छ या हिँड्दै?
हिँड्दै पैदल।
पैदल 1 घन्टाको बाटो जानुहुन्छ।
हजुर।
तपाईँ एक्लै जानुहुन्छ या तपाईँको साथीहरू अन्य साथीहरू पनि हुनुहुन्छ?
कोही कोही बेला साथीहरूसँग, कोही कोही बेला एक्लै।
किन कोही कोही बेला साथीहरू मतलब तपाईँ स्कुल त्यति जानुहुन्न कि क्या हो?
हजुर।
स्कुल त्यति जानुहुन्न कि क्या हो?
होइन, जान्छ नि उनीहरू, अलिक ढिलै जान्छ, म अलिक छिटो जान्छ नि।
किन पढ्न एकदमै ज्यादा मन लाग्छ हो?
टाइममै पुग्नुपर्छ, त्यही भएर उनीहरूसँगै जाँदा ढिलो भइहाल्छ, उनीहरू छिटो हिँड्छ होइन, आफू अलिक ढिलो हिँडिन्छ।
हो, किन केही उहाँहरू छिटो भए साथीहरू चाहिँ ढिलो हिँड्नुहुन्छ कि कतै चाहिँ केही खेलेर जानुहुन्छ?
जाँदैन कोही पनि।
ए भनेपछि बिस्तारो गफ गर्दै जानुहुन्छ उहाँहरू चाहिँ, तपाईँ चाहिँ अलिक छिटै जानुहुन्छ।
हजुर हजुर हजुर।
कतिको गाह्रो हुन्छ तपाईँलाई उहाँ स्कुल पुग्नको लागि? 1 घन्टाको भन्नुभयो तपाईँले, अवश्य पनि गाह्रो त हुन्छ तपाईँलाई।
गाह्रो र भर गाह्रो हुन्छ, उकालो छ, हिँड्नै सक्दैन, दम बढिहाल्छ।
दमको रोग हुनुहुन्छ तपाईँ।
हजुर
स्कुलले तपाईँलाई होइन केही भनौँ न तपाईँको ओजन देखेर वेट देखेर चाहिँ स्कुलले केही तपाईँलाई भनौँ न साधनहरू त्यस्तो केही उयो गर्नुभएको छैन?
हजुर। स्कुलबाट खोइ उयो बनाउनु पर्छ भन्नुहुँदै थियो, अनि एक्जाम पनि हुँदै थियो त्यतिखेर, एक्जाम चल्दै थियो, बनाइएको थिएन। सरले, हेड सरले भन्नुभयो बनाउनु पर्छ, फोटोकपी गरेर गर्नुपर्छ भन्नुभएको थियो, बनाइएन नि।
त्यो चाहिँ के सहयोगको लागि हो? केही स्कुलबाट चाहिँ
खोइ स्कुलबाट।
केही साधनहरू केही उपलब्ध तपाईँलाई केही गराएको छन् छैनन्?
जति
छैन,
तपाईँले के अरे सरहरूलाई सोध्नु भएको छैन?
सोधेको पनि छैन।
मैले थोरै गणेश भाइलाई जोड्न चाहेँ होइन, तपाईँ चाहिँ तपाईँको सँगैको साथीहरूसँग हिँड्दा चाहिँ कस्तो अनुभव हुन्छ होला? म पनि यत्रो धेरै मोटाएँ, यस्तै भएको भए म पनि केही गर्नु सक्थेँ, त्यस्तो चाहिँ मनमा लाग्छ कि लाग्दैन गणेश भाइलाई?
लाग्छ।
अनि तपाईँ त अनि फुटबल पनि निकै खेल्नुहुन्छ अरे त साथीहरूसँग, कस्तो त्यो फुटबल खेल्दा चाहिँ कस्तो मजा आउँछ तपाईँलाई, कतिको फुर्तिलोपन देखाएर खेल्नुहुन्छ त साथीहरूसँग?
अलिअलि सकिँदैन मजाले कुद्नु नै, अनि हल्का।
खेल्नु त हुन्छ नि।
तपाईँ जचाउनुको लागि होइन के हस्पिटलतिर जानुभएको छैन? डक्टरलाई के कसैलाई देखाउनु भएको छैन तपाईँले?
देखाएकै छैन।
किन नदेखाउनुको कारण के आर्थिक कमजोर भएर या के भएर?
आर्थिक कमजोर, रुपियाँ पैसाको छैन, अनि त्यही भएर।
आर्थिक कमको कारणले चाहिँ तपाईँले डक्टरलाई पनि देखाउनु नसकेको हो?
हजुर हजुर हजुर।
अनि भनेपछि गणेश भाइको बुवा मम्मी चाहिँ के गर्नुहुन्छ यति बेला?
अहिले त घरमै हुनुहुन्छ, खेतीपाती।
खेतीपाती
खेतीपातीमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर, सबैजना।
सबैजना किसान हो? तपाईँ पढ्नु मात्र हुन्छ, भाइ पनि पढ्छ। दिदीहरू कोही हुनुहुन्न? दिदी दाईहरू?
दिदी हुनुहुन्थ्यो, बिहे गर्नुभयो।
ए दाई हुनुहुन्छ?
हुनुहुन्न दाइ।
दाईहरू हुनु तपाईँ नै हो?
तपाईँको होइन गणेश भाइ, तपाईँको चाहिँ पुर्ख्यौली घर चाहिँ तपाईँको कहाँ पो?
मेरो इन्डिया।
इन्डियाबाट कति वर्ष भयो तपाईँ यहाँ चाहिँ मिक्लाजुङ 4मा आउनुभएको चाहिँ?
म 12 वर्ष।
12 वर्ष यहाँ आउनुभएको तपाईँ आउनुभएको भयो।
हजुर हजुर।
भनेपछि तपाईँ आउँदाखेरि चाहिँ कति वर्षको हुनुहुन्थ्यो यहाँ?
म 6 वर्ष।
त्यतिखेर निकै नै तपाईँलाई हेर्नु पनि आयो भने यता कता सुनेको हो, यो साँचो हो?
हजुर हो।
तपाईँलाई निकै नै चाहिँ मान्छेहरू दर्शकहरू तपाईँलाई हेर्नु आयो र तपाईँलाई हेरेर धेरै नै जानुभयो भन्नेहरू सुनेको थियौँ।
हजुर।
कस्तो लाग्छ अनि मान्छेलाई अब तपाईँलाई हेर्नु आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो त्यतिखेर मान्छेहरू धेरै नै आउँदाखेरि?
अब मान्छेहरू धेरै आउँथ्यो, अनि त्यहाँदेखि किन
के भन्नुहुन्थ्यो उहाँहरूले, त्यो जुन हेर्ने दर्शक अथवा भक्तजनहरूले के भन्नुहुन्थ्यो तपाईँलाई? तपाईँलाई हेरिसकेपछि चाहिँ तपाईँलाई के चाहिँ भन्नुहुन्थ्यो, भाइ यस्तो उस्तो केही भन्नुहुन्थेन?
भन्नु हुँदैन, म बोल्दिनँ चाहिँ।
तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो? के लाज जस्तो केही लाज लाग्यो हो?
हजुर। लाज त झन् लागिहाल्छ नि, यत्रो घरमा मान्छे भेला भए।
भनेपछि अत्यन्तै मान्छेहरू आउनुभयो तपाईँलाई हेर्नको लागि।
हजुर।
कहाँ कहाँबाट चाहिँ आउनुभयो तपाईँले हेर्नको लागि चाहिँ? कुन कुन ठाउँबाट तपाईँलाई याद छ? कुन कुन ठाउँबाट चाहिँ अलिक टाढो कुन ठाउँबाट चाहिँ आउनु?
छैन त्यस्तो त याद।
तपाईँको भनौँ न अगाडि पनि धेरैले नै भिडियो खिचेर लगिसक्नु भएको थियो होइन?
हजुर
तपाईँले अघि भनिहाल्नुभयो आर्थिक एकदमै कमजोर छ, त्यो भएको कारणले देखाउनु पनि मैले सकेको छुइनँ हस्पिटलमा होइन?
हजुर हजुर
तपाईँले अघि भनिहाल्नुभयो।
हजुर।
तपाईँलाई कसैले सहयोगहरू त्यस्तो केही गर्नुभएको छ छैन?
छैन, गर्नुभएको छैन।
सहयोग गर्नुभएको छैन। पछि पनि हामीले आज भिडियो खिचेको छौँ, तपाईँको भिडियो खिचेर हामीले लगेर हाल्नेछौँ र यो भिडियो हेरेर बस्नु, यो भिडियो हेर्नुहुने दर्शकहरूले मलाई विश्वास छ कि केही सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ होइन?
हजुर।
भनेपछि के सहयोग आयो भने तपाईँलाई होइन, केही रकम चाहिँ तपाईँलाई कसैले सहयोग गर्यो भने चाहिँ के तपाईँ जचाउनु जानुहुन्छ, देखाउनु जानुहुन्छ?
जान्छु।
धन्यवाद गणेश भाइ, तपाईँले तपाईँको अमूल्य समय दिनुभयो है।
हजुर।
पक्कै पनि तपाईँको ओजन यत्रो छ होइन, पक्कै केही रोग होला होइन, तपाईँले आर्थिक कम भएको कारणले चाहिँ तपाईँले देखाउन सक्नुभएको रहेनछ डक्टरलाई पनि होइन।
हजुर।
हामीलाई विश्वास, सम्पूर्ण विश्वास छ कि यो भिडियो हेरेर हाम्रो देश तथा विदेशमा रहनुहुने नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि यो भिडियो हेरेर तपाईँलाई केही सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ है।
हजुर।
तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त।